देवघाट धामको जय। आज 2080 साल आश्विन महिनाको 18 गते अहिले हामी देवघाट धाम, प्रसिद्ध देवस्थल, तीर्थस्थल, आदि प्रयाग भनेर पनि जसलाई भनिन्छ, देवघाट धाममा हामी स्नान गर्नको लागि आएका छौँ। र त्यही क्रममा म लगायत हाम्रो आदरणीय इटरी निवासी शालिग्राम काफ्लेज्यू, त्यस्तै गरेर विराटनगर निवासी सन्तोष पोखरेलज्यू र हाम्रो बराह दर्शन फाउन्डेसनका कोषाध्यक्ष आदित्य आचार्य भाइ लगायत म अहिले चारजनाको टोली हिजो देवघाट स्नान गर्नको लागि आएका छौँ। र रात्रिमा हामी डाक्टर रामानन्द गिरी, स्वर्गीय रामानन्द गिरीद्वारा स्थापित गरिएको आश्रमको नाम के पो थियो, मय सन्यास आश्रममा हामीले रातबास बस्यौँ। आज बिहान गएर त्रिवेणी स्नान, कृष्ण गण्डकी, काली गण्डकी अनि उता त्रिशुली गण्डकी स्नान पश्चात यहाँनिर यात्राकै क्रममा देवदर्शन गरिरहेका छौँ। यहाँ भगवान्ले के गर्नुभयो भन्दा पनि यो भूमि नै पवित्र हो। यो पवित्र भूमिमा हामीहरूले अहिले घुम्न पाएका छौँ। र अहिले हामीले आएर बुझ्दाखेरि देवघाटमा अहिले त थुप्रै थुप्रै मठ मन्दिरहरू छन्, धेरै बनिरहेका छन्। गत वर्ष आएको भन्दा अहिले धेरै झन् बनेका छन्। तर यहाँ देवघाटको चाहिँ सबैभन्दा प्राचीन मन्दिर रहेछ यो चक्रशिला। साँच्चै देवघाटको यो पर्वतीय श्रृङ्खलामा अग्लो ठाउँमा यो चक्रशिला रहेको छ। यो चाहिँ आजभन्दा 500 वर्ष अगाडि पाल्पाका राजा मनमुकुन्देश्वरले स्थापना गर्नुभएको रहेछ। र पाल्पाका राजा मनमुकुन्देश्वरको मणिमुकुन्देश्वरको इतिहास चाहिँ यहाँ देवघाटमा मात्रै होइन, जस्तो बराह क्षेत्रमा पनि अहिले उहाँको एउटा शिला राखिएको छ कि त्यो ठाउँमा पनि उहाँले गुठहरू राख्नुभएको रहेछ। त्यो ठाउँमा पनि गएर उहाँले केही समय तपस्याहरू गर्नुभएको रहेछ भने अहिले अब यहाँ पनि आउँदाखेरि आनन्द लाग्यो। तिनै व्यक्तिले यो ठाउँमा पनि पहिला आश्रम बनाएर बस्नुभएको रहेछ र देहत्याग पनि उहाँले यही ठाउँमा गर्नुभएको रहेछ। र उहाँद्वारा स्थापित गरिएको यो चक्रशिला मन्दिर नै देवघाटको सबैभन्दा प्राचीनतम मन्दिर रहेको कुरा हामीहरूले यहाँका आदरणीय गुरु नारायण सुवेदी गुरुबाट जानकारी प्राप्त गऱ्यौँ। यहाँको बारेमा जानकारी दिनुभएकोमा नारायण सुवेदी आदरणीय चक्रशिला देवघाटका गुरुलाई पनि अन्तर्हृदयबाट हामी धन्यवाद ज्ञापन गर्छौँ। र साँच्चै आनन्द छ, हामी यो मानव देह प्राप्त गरेर यो संसारमा आएका छौँ। के त हामी त्यसमाथि पनि गृहस्थ संसारमा बस्नेहरूले समय समयमा यज्ञ याज्ञादि गर्नुपर्छ, समय समयमा स्वाहा र स्वधाका कर्महरू गर्नुपर्छ, समय समयमा हामीले साधु सन्तहरूको लागि दानादि कर्म गर्नुपर्छ, गुरुकुललाई केही न केही दान कर्म गर्नुपर्छ, वृद्धाश्रमहरूको लागि गर्नुपर्छ, अनि गौशाला निर्माणको लागि, गौशालामा भएका गाईहरूको सेवाको लागि पनि समय समयमा हामीले सेवाका कार्यहरू गर्नुपर्छ र समय समयमा हामीले तीर्थयात्रा पनि गर्नुपर्छ। यही यात्राको क्रममा नै अहिले हामी घुम्दै घुम्दै देवघाट क्षेत्रमा छौँ। सम्भवतः आज यहाँबाट हामी फेरि ठोरी जानेछौँ, जो केही वर्ष अगाडिबाट ठोरीले पनि एक किसिमले निकै नेपाली जनमानसमा एउटा ख्याति प्राप्त गरेको छ। अब त्यो ठाउँको पनि अवलोकन गर्न जाने, दर्शन गर्न जाने भनेर अनि त्यहाँबाट हुँदै अनि वीरगञ्ज निस्केर सायद हाम्रो गढीमाईको पनि दर्शन गर्दै अनि फेरि हामी पूर्व हाम्रो आफ्नो वासस्थानतिर, बराह क्षेत्रतिर, इटरी विराटनगरतिर लाग्नेछौँ। र यहाँका सम्पूर्ण दृश्यहरू पनि यहाँहरूले हेर्नुहुनेछ र जो जहाँ हुन्छ त्यहीँबाट यहाँले एकपल्ट देवघाट धामको जय होस् भनेर भन्नुहुनेछ। र सामाजिक सञ्जालकै माध्यमबाट म यहाँहरूलाई देवघाट क्षेत्रमा छु, बाराह क्षेत्र पनि आएर दर्शन गर्नको लागि आह्वान गर्दछु। जय धरणी, जय बराह, जय देवघाट, जय कृष्ण गण्डकी अनि जय त्रिशुली। जय होस्।